This side Solu Salleri, यता सोलु सल्लेरी, जुबिङ, नुनढाकी, थमडाँडा। यो हो पैयुँको जङ्गल भनेको यो हो। जब पनि पहिला लगभग 16-17 वर्ष अगाडि जब यो सङ्कटकालमा 62, 61, 62 सालमा चाहिँ यो पैयुँको जङ्गलमा चाहिँ लगभग एम्बुस थापेको थिए माओवादीले। त्यसमा म पनि हिँडेको थिएँ र यहाँको याद आयो। लगभग समथिङ 17 वर्ष अगाडि यो बाटोमा सङ्कटकालको अवस्थामा एलआरपी अपरेसन, एक हप्ताको अपरेसन म पनि हिँडेको थिएँ। म शान्तिमान पनि हिँडेको थिएँ। लगभग 45 जनाको नफरीमा यही बाटो ऊ मासतिरदेखि तल झरेर यो पैयुँको जङ्गलमा चाहिँ यस्तो भइसकेको रहेछ अहिले। बाटो निर्माणले गर्दाखेरि विनाश पनि गर्छ, सत्यानाश पनि गर्छ र केही फाइदा बेफाइदा पनि छ। यो जङ्गल यस्तो डेन्जरको जङ्गलमा चाहिँ माओवादीले चाहिँ एम्बुस थापेको थियो, जुन चाहिँ यो तपाईँको यो माथिको गाउँदेखि हामी छिर्ने क्रममा चाहिँ एउटा चौतारामा चाहिँ एउटा दिदीले चाहिँ घाँस काटेर आउनुभएको रहेछ। उहाँले चाहिँ बाबु यो बाटो नजानु, माओवादीले माओवादी नै माओवादी छ, पुरै ठुल्ठुलो हतियारसँग बसिराखेको छ, कुकर बमहरू बिछ्याएको छ, नजाऊ है बाबु यो बाटो भन्नुभएको थियो। एकजना घाँस काटेर आउनुभएको थियो। लगभग दिनको 3 बजेको समयमा चाहिँ चौतारामा घाँस काटेर आउने एकजना दिदीले चाहिँ हामीलाई सूचना दिनुभयो। त्यसपछि सूचना दिइसकेपछि हामी हल्ट भइयो। हल्ट भइसकेपछि खबर कमान्डरलाई आदान प्रदान गरियो। त्यसपछि हल्ट भइयो। हल्ट भइसकेपछि यो छेउबास हो। छेउबासको उतापट्टि एउटा खोल्सा छ। खोल्साबाट माथि ठाडै यो तपाईँको कुइनेटो छ, यो तपाईँको यो कुहिरो लागेको छ, प्रष्ट देखिएको छैन। त्यसपछि हामी माथि उक्लेको थियौँ डाँडामा, माथि निस्किया छैन, माथि डाँडामा हामी चढेको थियौँ। त्यसपछि माथि पनि भोज खाइराखेको अवस्था रहेछ। कुखुरा खाने कुखुरा, खसी खाने खसी होइन। त्यसपछि बुङ्गुरको मासु खाने बुङ्गुर ठुलो भोज गरिरहेको रहेछ। यो भित्र लगभग 3 मिटरको रेन्जमै कुकर बम, पाइप बमहरू बिछ्याएको र जङ्गलमा माथि रुखमा चाहिँ एलएमजी सेटिङ गरेको थियो। आमा, बाटो त खराब पो रहेछ त।
बसेको त जता पनि हिलो।
रहेछ, हिलो छ है अङ्कल। यस्तो बाटो छ तर एकदम हिलो छ। गाडी आउने बाटोसम्म हिँड्दैछौँ। यस्तो यो जङ्गलमा चाहिँ एकदम मलाई स्मरण याद आउँछ। लगभग हामी यो बाटोमा जुन दिदीले हामीलाई खबर नदिएको भए लगभग हामी सबै मरिन्थ्यो, सबै एम्बुसमा परिन्थ्यो र हामी लगभग अन्तिम स्थिति पुग्ने अवस्था थियो। जहाँ पछि बुझ्दाखेरि 2 मिटर, 3 मिटर, 4 मिटर, 5 मिटरको रेन्जमा चाहिँ पुरै बमहरू गाडेर राखेको थियो भन्ने कुरा चाहिँ पछि पुरै जानकारीमा आयो। र रुखमाथि पुरै एलएमजी एमएमजी साइटिङ गरेको थियो भन्ने कुरा चाहिँ पछि बुझियो। त्यसपछि हामी माथि बाइपास गर्नुको लागि यो माथि जङ्गलदेखि माथि डाँडामा अहिले कुहिरोले ढाकिएको छ, प्रष्ट देखिएन। त्यहाँनिर पुग्दाखेरि पुरै माथि फायर खोलियो। फायर खोल्दाखेरि दुई चारजना लास चाहिँ भेटियो। घाइतेहरू पनि हामीले पक्रिन सफल भयौँ र एकजना चाहिँ हाम्रै टोली गगन लोहार भन्नेले चाहिँ ग्रेनेड फाल्दाखेरि चाहिँ यतैपट्टि फेरि ग्रेनेड आएर चाहिँ पड्किन पुग्यो र पड्किसकेपछि चाहिँ त्यहाँ ल्याङ्कुइसन जान त गएको, तैपनि नजिकै पड्किँदाखेरि चाहिँ ठुलो आवाजले चाहिँ कान बन्द भएको थियो। त्यस कारण अहिलेसम्म पनि उहाँ कान सुन्नुहुन्न राम्रोसँग। जुन घटनाको स्मरण म गराउन चाहन्छु है त। यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।